यति बेला महानगरपालिकाको डोजर चल्ने क्रममा छ। हामी दृश्यमा देखिरहेका छौँ वडा नम्बर 17 को यो नयाँ बजार क्षेत्रमा महानगरपालिकाले घरमै डोजर चलाएको छ। हामी दृश्यमा देख्दैछौँ।
तर 15 दिनभन्दा एक दिन पनि दिँदैनन् फेरि मैले, त्यही हो फेरि।
इन्सपेक्टर प्रकाश पण्डित सर हुनुहुन्छ। नमस्ते सर, यो के गर्दै हुनुहुन्छ?
नमस्ते हजुर।
यो घर बनाउँदै कि भत्काउँदै के हो यो?
यो उहाँहरूले बनाउनु भयो, इलिगल बनाउनु भयो, भत्काउने क्रममा छ। अब
हजुर, भनेको नक्सा पास गर्नु भएन?
नक्सा पास पनि गर्नु भएन, उहाँले भनेको पनि मान्नु भएन।
हजुर, कस्तो मान्नु भएन?
महानगरले भनेको हो, महानगरले तल जग हाल्दैमा नबनाउनु भनेर ओडाले रोका गर्दा गर्दै स्वयं 17को वडा अध्यक्षज्यूले यो नबनाऊ, यो सेटब्याक हो भन्दा भन्दै उहाँहरूले जबरजस्त रातारात गरेर बनाएको भएर अहिले भत्काउनु लाग्यो।
हजुर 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 हजुर, भनेको त उहाँहरूले अब कागजी प्रक्रियामा नक्सा पासमा जान पनि नपाउने स्थिति थियो।
सम्भावना छैन, किनभने यो सडकको 8 मिटरको सडकको सेटब्याक हो त्यो।
ए, क्षेत्रफल कम भएर। हजुर
महानगरले प्लानिङ गरेको नयाँ बजार जग्गा एकीकरण आयोजनाले दिएको जग्गाभित्र उहाँलाई जति पाउने हो त्यो बेलामा भोलि यसको फार डेभलप भयो भने चाहिँ उहाँहरूले पछि यो पुरानो घर डिसमेन्टल गर्दाखेरि पाउन सक्नुहुन्छ, केही अगाडि आउन भने अहिले तत्कालैको हकमा छैन।
हजुर, महानगरपालिकाका प्रवक्ता पनि हुनुहुन्छ, वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरलाई पनि यो कुरा थाहा थियो त्यसो भए है।
थाहा छ, उहाँले आफैले स्वयं आफै आएर भन्नुभएको।
एकपछि अर्को कतै मोटरसाइकल वर्कसप, कतै व्यवसाय, अरू ग्यारेजदेखि लिएर कतिपय कबाड कारखानामा पनि महानगरपालिकाले डोजर चलाउँदै थियो। सर, यो सूचना दिनुभएको थियो त?
मागी
भागिसके त यहाँ तपाईँ
भागोस् जोसुकै होस्, टेन्सनै छैन, त्यो सरकार भएको विषय होइन।
सामान हुनसक्छ विशेष उहाँहरूको
त्यो जेसुकै होस्, गलत सूचना सबैलाई यहाँ टोल सर समितिलाई तपाईँको मिडियामा उपाध्यक्षले बोल्नु भएको छ, अध्यक्षले बोल्नु भएको छ, सबैले बोलेको छ, कति सूचना दिने योभन्दा बढी?
सूचना पाइएन भन्ने पनि त पाइन्छ। डिएसपी साहब, यो यसमा नि डोजर चल्ने हो?
यो मसा हो, होर्सप हो होइन, यो हो क्या होर्सप।
हजुर, हो, यो फोहोर गर्ने उयो हो, उयो।
यो फाल्दैन,
ओहो, यहाँ
यसको चाहिँ हान्नुपर्छ, यो चाहिँ हान्नुपर्छ, यसलाई यो हान्दै जाने, यो हान्नुपर्छ।
यसरी हान्दै जाने, हान्दै जाने तर
यसलाई मैले कतिचोटि बारम्बार यहाँ गाडी रोक्ने, गाडी राख्ने, अनि यहाँ चाहिँ उसले चाहिँ बनाउने भन्यो भने त को होस् भन्ने, यो
भयो सर, भयो तपाईँलाई नै
मलाई नै यसले को हो भन्ने।
भने पछाडि अति नै अटेर गर्ने रहेछ।
कतिचोटि मैले सुन, मैले उसले त्यहाँ छ, उसको ठाउँमा काम गरोस्, उसको ठाउँमा काम गरोस्, भित्र गरोस्, मेरो सडकमा किन काम गर्ने, हाम्रो सडकमा किन काम गर्ने?
तपाईँलाई आउन ठडायो त्यसो भए।
ल यो हानिहाल्ने, हाल्ने।
अनि सदस्यज्यू, यो एरिया त अस्तव्यस्तै रहेछ त यो क्षेत्र।
अस्तव्यस्त छ,
अब त लाग्छ,
तल लाग्छ लाग्दैन। अब तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले
यहाँ कसैले पनि काखा बाया हुँदैन है, यो दायाँ बायाँ कसैले पनि काखा बाया हुँदैन। यो तानो यो, तानो यो, यस्तो पनि हुन्छ यार।
तानो
स्थानीयवासी यहाँ देखिरहेका छौँ, टोल सुधार लगायतका कतिपयको समर्थन पनि देखिरहेका छौँ, तर यो सूचना थिएन भन्ने कतिपयको गुनासो पनि छ।
हेलो दाजु, हेलो,
के हो यहाँभित्र?
देखाउनु त, खोल्नु त, थाहा पाउनु पर्यो। ए फोटो खिच है, फोटो खिच है। जसले जे मन लाग्यो त्यही बनाउनु पाइन्छ यार यहाँ।
सानो तपाईँ के गर्नु पर्यो नि,
होइन डिएस साहब, यो यत्रो जस्ताको पनि नक्सा स्वीकृति भएर बनाउन पाइन्छ?
नक्सा पास हुन्छ,
नक्सा पास यसको?
यति बेला महानगरपालिकाको डोजर फेरि चल्दैछ। हामी यो नयाँ बजार क्षेत्रमा रहेका छौँ र नबनाउनु भन्दा भन्दै, नगर्नु भन्दा भन्दै गरिसकेपछि, जसरी नगर्नु भन्दा भन्दै गरिसकेपछि महानगरपालिकाले डोजरसहित प्रहरीसहित आएको छ।
गएर ओडामा गएर ओनर तपाईँ होइन जानु, ओडा गएर ऊ म्याडम हुनुहुन्छ, उहाँ हुनुहुन्छ, गएर कागज गरेर मलाई त्यो कागज हालिदिनु है।
नमस्ते, यहाँको परिचय पाउनु।
नमस्कार, मेरो नाम जितेन्द्र खड्की, 17 वडा वडा सदस्य।
हजुर, यो किन यो तपाईँहरूसँग रिस उठ्यो कि किन यो भत्काउनु?
होइन, रिस उठेन। यो कसो भने यो हामीले यो जग हाल्दाखेरि हामीले थाहा पाएर माथि महानगरमा खबर पुगेको थियो। हामीले रोक्दा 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 केही दिनमा रोकेको थिएँ, रोक्दा रोक्दा जबरजस्ती नै दुई तला ढलान भएको अवस्था हिजो थाहा पाएर अनि हिजो महानगरबाट चाहिँ भर्काउनुपर्छ भनेर आएको हामी।
ए, किन सर यो किन?
यसले नक्सा बिना, नक्सा पनि छैन, के पनि छैन, जग्गा पनि अब छोडेको जग्गामा जबरजस्ती पेलेर नै बनाएको थाहा पाएर
ए, जग्गा त उहाँको नम्बरै होला नि कि सरकारी?
नम्बर भए तापनि छोडेको, घर बनाउँदै छोडेको हुन्छ नि, त्यो जग्गामा फेरि नक्सा पनि पास हुने ठाउँ छैन।
ए हजुर, यता फुटपाथतिर मिचिएको पनि।
फुटपाथ त मिचेको त हामी त्यो फुटपाथ मिच्यो भन्ने कुरामा आएको थियो, तर फुटपाथ चाहिँ मिचेको छैन रहेछ।
ए
तर भए तापनि नक्सा विपरीत, कुनै पनि नक्सा महानगरसँग कुनै सग्रह नगरेर आफू खुसी गर्नु
ए अब उहाँहरूले त यो बिचमा प्रोसेसमा जान पाउनुहुन्थ्यो होला नि त।
25 बन्नेलाई मापदण्ड पुग्दैन उहाँहरूको, जम्मा जम्मा 4-5 फिट जग्गामा कहाँ मापदण्ड पुग्छ।
हो र? ए स्पेस भएन है।
त्यो कारणले
ठिक हो, ठिक हो, पुरानो घर छँदैछ पहिलेको, त्यसमा जोडिदिनु भयो उहाँले, त्यो चाहिँ नक्सा पास विपरीत भएर।
त्यसलाई एकदम विपरीत। हामीले धेरै धेरै हामीले उहाँले रिक्वेस्ट गरेर नगर्नुहोस् यो काम भन्दा भन्दा हामीलाई नटेर हाम्रो वडा सचिवज्यू, अध्यक्षज्यू, हाम्रो इन्जिनियर साहब सबले थाहा, सबै थाहा मजाले।
अध्यक्ष नवीन मानन्धर स्वयंलाई थाहा छ यो कुरा। ए अँ, अब के हुन्छ सर, यो के गर्ने?
त्यही कारणले अब यो हामीले अब भर्काउने प्रोसेसमा छु। अब आज न महानगरले कति भर्काउने, अब उनीहरूले कति दिनभित्र म क्लियर गर्छु भनेको छ। आज जति सक्छ अलिअलि भर्काएर जान्छु, नभए भने उनीहरूले भर्काएर खन्दामा फेरि हामी ल्याएर चलाउँछ।
सुरुवात यहाँहरूले गर्नुहुन्छ, समय पनि दिनुहुन्छ, भएन भने फेरि आउनुहुन्छ।
नभर्काएर खन्दा फेरि आउँछ।
हजुर, हस्, धन्यवाद।
हस्, हजुर।
यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 17 अन्तर्गतको यो मेडिकल चोक नयाँ बजार क्षेत्रमा रहेका छौँ, जहाँ तपाईँले अगाडि एउटा घर देख्न सक्नुहुन्छ। पिल्लरहरू ठडिँदैछ, घर निर्माण हुँदै थियो। भनेको अर्थ भित्र भएको घरमा अर्को केही पार्ट जोड्ने क्रममा जुन महानगरपालिकाको वडा नम्बर 17ले यसअगाडि जग हाल्दैदेखि नबनाउनुहोस् भन्ने कुरा रहेछ र पछि नक्सा पास पनि भएन। तर व्यक्तिले चाहिँ तला थपिरहँदाखेरि, यो संरचना घरमा थपिरहँदाखेरि चाहिँ यति बेला महानगरपालिकाको महानगर प्रहरी बलको टिम आएको छ र यहाँ चाहिँ यसलाई हटाउन डोजरसहित आएको छ। यद्यपि उहाँहरूको आग्रहमा स्वयं आफैले हटाउने भनिसकेपछि महानगरपालिकाले 15 दिनको समय दिएको छ। म्याम नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम कमला महर्जन, 17 वडा वडा महिला सदस्य।
हजुर, वडा सदस्य हुनुहुन्छ।
हजुर,
अनि खोइ जनताको घर भत्काउनु भयो जस्तो देखिन्छ।
अब जनताको घर त घरै भत्कियो, तर चाहिँ नि हामीले नियम विपरीत गरेछ उहाँहरूले। हामीले वडामा उहाँहरू अस्ति आएर कम्प्लेन आएको थियो।
हजुर,
कम्प्लेन आएको अनुसार अब हामी आएर यहाँ हेर्न आयौँ।
ए
हेर्न आउँदाखेरि पिल्लर उठाइरहेछ, नियम विपरीत गरेको भएर अब यो गर्नुभयो।
ए नबनाउनु भन्दा भन्दै पनि बनाए।
हामी यहाँ आएर पनि भन्यौँ, वडामा पनि हामी सबैले चाहिँ नि अहिलेलाई नगर्नु, रोक्नु, केही पनि नगर्नु भन्दा भन्दै पनि अब यता दुई चार दिन नआएको बेला एकैचोटि यस्तो गरिरहेछ होइन।
ए हेर्दाखेरि बनिसक्यो लगभग।
अस्ति पिल्लर मात्र उठाएको हेरेको हो, अब नबनाउनु है भने हुन्छ भनेर गएको थियो।
ए
अब अहिले त पछि फेरि
उहाँहरूले बनाउन नमिल्नुको कारण किन, जग्गा कम अथवा के भएर?
जग्गा कम भन्दा पनि अब उहाँहरूको खास त अगाडि उहाँहरूकै जग्गा त हो, तर अहिलेको मापदण्ड अनुसार चाहिँ नि छोडेको पुगेको छैन कि।
ए
अब पहिलाको मापदण्ड अनुसार भयो भने त ठिकै भयो, अहिलेको मापदण्ड अनुसार भएन। अब यो अगाडि छोडिरहेको भए पनि त्यो इन्जिनियरले पनि त्यो अब नक्सा पास हुँदैन यो अगाडिको यसरी फेसमा भन्नु।
त्यसो भए उहाँहरूले अब यो थप्न पाउनु भएन, यही भएको नि भत्काउनु पर्ने भयो नि त
हजुर, अब माथि महानगरबाटै आएपछि कुरा आएपछि अब भट्काउनु त पर्यो भनेर अब सबै अहिले आज हामी सबै आएको हो यतै महानगरबाट पनि सबै अब प्रहरीहरू पठाएर अब भट्काउनको लागि सबै डोजर सुद्धै पठायो।
कुरा आयो। हजुर, ओहो ओ ओहो,
तर अहिले डोजरबाट गऱ्यो भने चाहिँ नि फेरि अरू घरलाई पनि असर गर्ला भनेर अहिले उहाँहरू आफैले भट्काउँछु भनेर भनेछ।
असर गर्ला भने। ए
अब 10-15 दिनभित्र उनीहरूलाई टाइम दिनु रे भनेर भनेछ। अब वडामा उहाँहरूले कागज गरेर अब 10-15 दिनमा उहाँहरूले नै आफै भट्काउन अब गर्ने भन्ने चाहिँ नि कुरा भएको छ।
हस्, धन्यवाद।
Thank you, नमस्ते।
Thank you.